हेर माया, यो बकमफुसे कुरा गर्दै काम न काजका महिलाहरूसँग हिँडेको मलाई पटक्कै मन परेको छैन है।
ओहो हो हो, आफ्नो ठाउँ सफा राखौँ, रक्सी चुरोट जताभावी नबेचौँ भन्ने कुरा बखम फुसे भयो तिमीलाई? कति नै आफू चाहिँ गतिलो काम गरेर हिँडेको जस्तो बाहुनको छोरो भएर दिउँसै डुङडुङ गराउँदै हिँड्नु छ।
हेर्नुहोस् दिदी, यो तपाईँको घरको मात्र समस्या होइन। यस्ता समस्या त हाम्रो नेपालमा कति छन् कति। कति महिलाहरूले त आफ्नो श्रीमानले दिएको यातना र पीडा सहन नसकेर आत्महत्या समेत गर्ने गरेको पाइन्छ।
अनि दिदी, के यसको कुनै समाधान छैन त?
छ नि, किन छैन? जहाँ समस्या हुन्छ त्यहाँ समाधान त पक्कै हुन्छ। सर्वप्रथम त यस्ता दुर्व्यसनीमा फँसेका व्यक्तिहरूको मनोभावना बुझ्नु जरुरी छ। उनीहरूलाई हामीले माया गर्नुपर्छ, बढीभन्दा बढी ख्याल राख्नुपर्छ। उनीहरूलाई छिछि दूर दूर गर्ने काम कदापि गर्नु हुँदैन। उनीहरूलाई जीवनप्रति सकारात्मक सोचको उत्पन्न गराइदिनुपर्छ। यसको लागि हामीले मनोविमर्शकर्ता तथा मनोपरामर्शदाताको सहयोग लिन जरुरी छ।
के भएको यार, यो दुश्मनै दुश्मन, त्यो रोचिना फुच्ची दुश्मन, त्यसको बाउ दुश्मन, दुश्मन टन्नै कमाएको छु यार मैले।
सधैँ धोकेर मुन्ठिन्छ कहीँ नभएको रक्सिया। के गर्नु र?
गाली नगर न आमै, थोरै खाएको झ्याप्पै लाग्यो कि।
बिहान जान हतार हुन्छ, बेलुका धोकेर आउँछ, मर्ने बेला नि त्यसको मुख देख्न पाउँदिनँ कि क्या हो।
त्यसो नभन्नुहोस् न, भोलि बिहानै आएर भेट्छु भनेको छ।
लौ न के भयो हे भगवान। बाबु के भयो बाबु? पेट दुख्यो आमा। धेरै नै दुख्या छ। लौ न बिहानदेखि तारामतार दिशा लाग्या लागेको छ, के भएको होला? बाबु चाहिँ पनि कहाँ जानुभयो?
होइन, अझै ठिक भएको छैन यसलाई।
छैन नि, बिहानदेखि 6-7 चोटि टोयलेट गएको गएकै छ।
यसको सातो गयो जस्तो छ।
खोलाको किनारको बसाइ छ, भूत प्रेत पो लाग्यो कि?
ल ल नआत्तिउ, म झाँक्री बोलाएर लिएर आउँछु।
ल ल छिटो आउनुहोस् है।
ए हुन्छ हुन्छ, म छिट्टै आउँछु।
बाबु धेरै दुख्यो बाबुलाई? अहिले एकैछिनमा ठिक हुन्छ है बाबु, नरु बाबु नरु।
काकी, के भयो बाबुलाई?
खोइ बिहानदेखि रोएको रोइ छ, पेट दुख्यो भन्छ, तारमतार दिशा गरेको गरेछ।
ओहो, बाबुलाई त पखाला लागे जस्तो छ। अनि जीवनजल खुवाउनु भयो कि भएन काकी?
छैन नानी, उहाँ झाँक्री बोलाउन जानुभएको छ।
बच्चा यस्तो अवस्थामा हुँदा पनि कहाँ झाँक्री लिन जानुभएको काका पनि? बरु अस्पताल लानु न। यो सबै वरिपरिको फोहोरको कारणले गर्दा भएको हो। काकाले यहाँ हाँस सुँगुर अव्यवस्थित तरिकाले पाल्नु भएको छ। यस्तो पशुपालन गर्दा फेरि घरदेखि अलिक पर व्यवस्थित तरिकाले गर्नुपर्छ।
ल हो भो, धेरै मास्टरनी नपल्ट, मलाई थाहा छ मेरो छोरालाई के भएको भनेर।
यो झाडा पखाला भएको हो काका। हेर्नुहोस् त, बाबु सिकिस्त भइसक्यो, जे पनि हुन सक्छ।
यहाँबाट गइहाल, मलाई भाषण गरेको मन पर्दैन। तर सर होइन, खुरुक्कन गइहाल यहाँबाट। कति नै जान्ने हुनुपर्ने।
खै झाँक्री बा आउनु भएन?
आउँदै हुनुहुन्छ, तारतम्य मिलाउनु परेन।
ल एकै बिहानै कता फेरि?
काम छ आमा मेरो।
काम त सधैँ हुन्छ नि, बुवाले भेट्नु खोज्नु भएको छ, जा घरभित्र बुवाले भेट।
ए साँच्ची हो त है। बुवा कस्तो छ बुवा अहिले तपाईँलाई?
यस्तै त हो नि बाबै, बस्यो खायो सुत्यो, अब धेरै बाँचिएला जस्तो लाग्दैन बाबै, के गर्नु यस्तै हो।
कहाँ त्यस्तो भनेर हुन्छ बुवा, तपाईँलाई केही हुँदैन।
खै आफूलाई कसरी दिन बिताउन जस्तो भएको छ त कुरा गर्छ।
म बाहिर जान लागेको, केही खानेकुरा ल्याउँ कि?
के ल्याउँछ र बाबै? मर्ने बेलामा बागमतीको सफा जल पिएर मर्न मन थियो, त्यो पनि यो जुनीमा पुरा होला जस्तो छैन। आया, तैपनि म मरिहालेँ भने मेरो अन्तिम संस्कार गरिसकेपछि मेरो अस्तु चाहिँ बागमती सफा भएपछि मात्रै बगाइदेऊ है।
हत्तेरी बा, कति मर्ने कुरा मात्र गर्नुभएको के। ल अहिले म गएँ है।
के गर्नु, हामीले जति गरे पनि पसलेले रक्सी बेच्न छाड्दैनन्, खानेले पनि नखाइ छोड्दैनन्।
आत्तिनु हुँदैन दिदी, भर्खर त हामीले आवाज उठाउन थालेका छौँ, धैर्य गर्नुहोस् न तपाईँहरू।
ल दिदीहरू, काकी, हाम्रो यस बस्तीभित्र अरू केही समस्याहरू छन् भने पनि यहाँ कुरा राख्नुहोस् है।
तास खेल्ने र खेलाउनेको समस्या नै राख्ने हो कि।
माइला दाईको त तास खेलाउने कमाइ खाने भाँडो नै भइसकेको छ, सानोतिनो जुवा अड्डा नै भइसकेको छ त्यो त।
हो नै जुवा अड्डा त्यो त, त्यहाँ त हजारौँ रुपियाँको हारजित हुन्छ अरे, माइलाले नै दिनमा 2-4 हजार कमाउँछ अरे।
उनको त एउटा सानो चिया पसल छ होइन र?
कहाँ हुनु नि अर्चना नानी, बाहिर देखाउटी मात्र हो, भित्र त तास खेलाउँछन्।
यसलाई पनि हामीले समयमा नै नियन्त्रण गर्नुपर्छ, नत्र पछि गएर यसले ठुलो दुर्घटना निम्त्याउने सम्भावना हुन्छ।
अनि अर्को कुरा, हाम्रो यस बस्तीका नयाँ युवाहरूले गाँजा, चरेस जस्ता विभिन्न लागु पदार्थको सामानको पनि प्रयोग गरेको भेटिन्छ। यसलाई पनि हाम्रो उद्देश्यमा टिपिराख्ने पो हो कि?
हो नि, अहिले त यहाँको मात्रै होइन, बाहिर बाहिरको केटाहरू पनि आएर खाएको देखिन्छ।
अब यसको विरुद्धमा पनि हामीले बिस्तारै आवाज उठाउनुपर्छ, तर सबभन्दा पहिला त्यो तासको अखाडामा पो जाने हो कि?
हो, जानुपर्छ।
आज त पैसा खाएर जानुपर्छ सबै।
त्यही त, अब कसले खान्छ भन्ने यो साइड मिल्नुपर्छ नि पैसा भन्ने लक्ष्मी हो त्यो।
माइला दाई, तपाईँ यो तास खेलाउन बन्द गर्नुहुन्छ कि म प्रहरीलाई खबर गरौँ?
हजुर, अर्चना नानी चुप लाएर बस्नु न, यो हामी त टाइम पास पो गरेको रमाइलोको लागि के, पुलिस पुलिस नबोलाउनुहोस् क्या।
यत्रो पैसाको कारोबार गरेर अझ टाइम पास?
ए बुढा, तिमी खुरुक्क उठिहाल त।
अलि ढिलो आउनु पर्दैन, भर्खरै दाउ लगाइरहेको छ यार।
छिटो गइहाल्नुहोस् तपाईँहरू, अहिले फेरि हामीले भनेको मान्नु भएन नि बेकारमा प्रहरीको फन्दामा पर्नु होला।
बुढी पनि भर्खर दाउ लगाइरहेछ ठिक्क।
के हो माइला दाई, आफ्नो घर बनाउनको लागि अरूको घर भत्काउने तपाईँ?
के गर्ने नानी, दुई चार पैसा त कमाउनै पर्यो नि, बालबच्चा पाल्नै पर्यो। अब यति नगरे पनि त हाम्रो उपाय छैन, गर्नै पर्यो नि।
तपाईँको बालबच्चा पाल्नको लागि अर्काको घरको खुसी त खोज्नु भएन नि दाइ।
माइलालाई त के छ र, आफ्नो पैसा उठिहाल्छ, जसले जिते नि हारे पनि के भयो र।
ल माइला दाई, अबदेखि यो तास खेलाउने काम बिर्सेर पनि नगर्नु होला नि, बुझ्नुभयो नि होइन?
अब हामी यो काम गर्दै गर्दैनौँ, बहिनीले भन्नु भइहाल्यो। अब हामी आजदेखि यो काम बन्द गर्दैछौँ, अब सक्यो। अब आजदेखि हामीले यो काम गर्दैनौँ। कुरो बुझ्नु?
त्यसलाई आज मुटिलिस् नि घरमा, त्यसका कपाल सपाल एउटा नराखी उखालिदिन्छु म। त्यसलाई खुबै नेतिनी बन्नुपर्ने, त्यसका नेतागिरीका भूत आज उतार्छु म। आइसोस् आइसोस् महारानी साहिबा, बल्ल सवारी भयो हजुरको। अनि हजुरको मुलुकमा चाहिँ सबै कुशल मङ्गलम त होला नि, सबैलाई आनन्द त होला नि। तेरो नेतागिरीको भूत नउतारी छाड्दिनँ म। केटाहरूको तास खेल्ने अखाडामा छिर्ने त कता हिँड्छ्यो, कता यता खेल्छ यता यहाँ बस्छ। महिला समूहको सक्ने सदस्य होइन त तेरो त म।
दाइ के गर्न लाग्नुभएको यो?
ए अर्चना नानी र रोजिना नानी पनि आउनुभएको रहेछ। तिमीले अघि नै भन्नु पऱ्यो नि त आउँदै हुनुहुन्छ भनेर। आउनुहोस् न, आउनुहोस् न, भित्र जाउँ, बसौँ।
हामी यहाँ बस्न आएका होइनौँ, तपाईँलाई सजग गराउन आएका हौँ। अब आइन्दादेखि रक्सी खाएर तास खेलेर भाउजूमाथि हातपात गर्नुभयो भने राम्रो हुने छैन, बुझ्नुभयो?
बुझेँ नानी, बुझेँ।
दिदीलाई गाली गर्ने तथा नाम भन्ने काम पनि नगर्नु होला।
हस्,
यत्रो वर्ष भयो मैले यिनलाई हात हालेको त छैन, यसो मायाले कहिले कहिले प्याट्ट प्याट्ट पारेको मात्रै हो।
ल दाइ, अहिले हामी लाग्छौँ, भोलि फेरि यताउति कुरा सुन्नु पर्यो भने राम्रो हुने छैन, बुझ्नुभयो नि होइन?
अब दाई आफै यति समझदार हुनुहुन्छ, यति कुरा त बुझिहाल्नुहुन्छ नि, होइन त दाई?
हस् त।
होइन दिदी, यो बस्तीका मान्छेहरू कति अल्छी भएका, आफ्नै घर वरिपरि पनि सफा गर्न नसक्ने।
त्यही भने हेर न, यस्तो फोहोर छ वरिपरि, सफा गर्नु नि।
अँ साँच्ची दी, मैले त एउटा कुरा भन्नै बिर्सेछु, ती प्रभाकर काका छन् नि, तिनले त छोरा मार्ने भयो नि।
ल किन, के भएर? हे भगवान, काठमाडौँ सहरको मुटुमा बस्ने मान्छेको त बुद्धि यस्तो छ, कस्तो अन्धविश्वास।
लौ न दी, मैले भनेको त प्रभाकर काकाले मान्दै मान्दैनन्। हिँड्नुहोस् न दी, प्लिज गएर सम्झाउँ।
हुन्छ हिँड न त, एकचोटि गएर सम्झाइ हेरौँ। तर ती काका मान्लान् जस्तो त मलाई लाग्दैन, त्यही पनि सम्झाएपछि मानिहाल्छन् कि।
सरी। लौ है परमेश्वरी। भनी कान ए महा काली ए बत काली ए बन काली ए मनु वालाई ए कुन भूत लागे ए बन भूत लागे परमेश्वरी परमेश्वर।
के भएको रहेछ झाँक्री बा?
सबै कुरो हेराएर ओराएर ल्याउँदाखेरि कुनै भूत प्रेतले दुःख दिएको देख्दैन, हो कि? अब कुनै देवी देवता रिसाएको छ कि भनेर हेर्दाखेरि कुनै देवी देवता कुलदेवता पनि रिसाको हेर्दाखेरि देख्दैन, हो कि? अब फेरि एकचोटि सेग्रम गर्नु पर्यो भने गरौँला, हो कि? एकचोटि फेरि म राम्रोसँग हेरिदिन्छु, हो कि? ल
बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, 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 यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफाई अब बनो सबको चासो, बनो सबको चासो, कलकल पानी बगाएर सन्ततिलाई नासो, सन्ततिलाई नासो। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, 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 यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ।